तराईमा गहुँ काट्न सुरु भएसँगै बजारमा पेट्रोलियम पदार्थको हाहाकार मचिएको छ। नेपाल आयल निगमले माग अनुसारको पेट्रोलियम पदार्थ आपूर्ति गर्न नसक्दा किसानहरू डिजेल नपाएर रित्तो हात फर्किने गरेका छन्। खेतीपातीकै समयमा हरेक वर्ष डिजेलको हाहाकार हुने बताउँदै मनोकामना आयल स्टोरका सञ्चालक देवी कडेल।
अब अहिले किसानको भनेको गहुँ काट्ने बेला छ, मसुरो दाउने बेला छ। अहिले त किसानको त यति चाप छ कि यति चाप छ, दैनिक कमसेकम 1000 ग्यालन लिएर मान्छेहरू पम्प पम्पमा दौडेको अवस्था छ। अब हामीले 4 किल डिजेल लगेर किसानलाई कति दिने? 4000 लिटर डिजललाई अहिले एउटा ट्र्याक्टरले दैनिक कम्तीमा पनि 100 लिटर डिजल खान्छ भने अब त्यस्ता त सयौँ ट्र्याक्टरहरू आउँछन्। थ्रेसिङको बेला छ, किसानहरूले अहिले खेती भित्र्याउने बेला छ। अब फेरि मौसमले पनि त्यस्तै साथ नदिएको अवस्था, त्यसमा त किसानहरू झन् तडपेको अवस्था छ।
यसपालि मात्र होइन, खेतीपाती लगाउने र भित्र्याउने समयमा हरेक वर्ष किसानले पेट्रोलियम पदार्थ नपाउँदा समस्या भोग्दै आएका छन्। चैत वैशाखमा गहुँ भित्र्याउने सिजन भएकाले सामान्य समयभन्दा माग बढ्दै गए पनि आयल निगमले किन आपूर्ति गर्न सक्दैन त? नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीका प्रमुख शिवराज भण्डारी।
चैत वैशाखको समयमा भनेपछि यो खेतीपातीको सिजनले गर्दाखेरि र अहिले माग चाहिँ भत्तै बढेर आएको छ। यो अहिले मात्र होइन, विगतका वर्षहरूदेखि नै बढ्दै आएको र यो बेला चाहिँ हामी आपूर्ति भए तापनि माग अनुसारको चाहिँ हामी अहिले आफ्ना विक्रेताहरूलाई दिन सकेका छैनौँ। अहिले अब त्यो माग बढ्यो, अब माग बढ्यो भने खेतीपातीको सिजनले गर्दाखेरि माग बढ्यो। अनि अब प्रायः जसो अनि अर्को कारण के छ भने यो विकासका कार्यले गर्दाखेरि पनि यो अहिले माग त लगभग लगभग पहिलाभन्दा चाहिँ प्रायः जसो सबै महिनामा नै माग बढ्दै गइरहेको छ। अब ट्याङ्करको लागि चाहिँ यसो छ, अब हामीले ट्याङ्करको लागि योभन्दा पनि पहिला पहिला विगतका क्षेत्रीय प्रमुखज्यूहरूबाट पनि पहल नभएको चाहिँ होइन, पहल चाहिँ भएकै हो। त्यसले गर्दाखेरि अब ट्याङ्करको चाहिँ अहिलेको अवस्थामा चाहिँ अभाव नै देखिएको छ।
10 वर्ष पहिले प्रदेश 7मा पेट्रोलियम पदार्थ आपूर्तिका लागि 67 ट्याङ्कर थिए। अहिले त्यो संख्या वृद्धि हुनुको साटो घट्दै गएको छ। काम नलाग्ने अवस्थाका गरी आयल निगमसँग अहिले पेट्रोलियम पदार्थ आपूर्तिका लागि 62वटा ट्याङ्कर मात्र छन्, जसमा 20,000 लिटर क्षमताका 55 र 12,000 लिटरका 7 ट्याङ्कर छन्। बजारमा सवारी साधनको संख्या बढ्दै जानु र कृषि परियोजनाका सामग्रीको संख्या पनि बढ्दै गएका बेला इन्धन आयात गर्ने ट्याङ्कर भने बढाइएका छैनन्। आयल निगमले ट्याङ्करको कोटा नबढाउँदा हरेक वर्ष यस्ता समस्या दोहोरिँदै आएको बताउँदै सुदूरपश्चिम पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष चक्र मल्ल।
पेट्रोलको हाहाकार हुने यो मेन त यो पिक our पनि भयो, सबभन्दा यो सिजनको टाइम पनि भयो होइन। अनि यो विकास निर्माण काम पनि भत्तै बढ्या हुनाले यसले गर्दाखेरि यो स्टोरेज नेपाल आयल निगमसँग कम भएको कारणले गर्दाखेरि आपूर्ति हामीले जति माग डिमान्ड गर्छौँ त्यो अनुसारले नेपाल आयल निगमले हामीलाई पूर्ति गर्न सकेको छैन। र हामीले पहिलेदेखि हाम्रो एसोसिएसन थ्रुबाट ट्याङ्करको थप गर्नु पऱ्यो भन्ने हामीले बारम्बार पनि आवाज केन्द्रमा राख्दै आएको थियौँ र त्यो अहिलेसम्म त्यो पहिलेको संरचना अहिलेसम्म त्यो कन्टिन्यू चलिरहेको हुनाले यो ट्याङ्कर यो हाम्रो ढुवानी गर्ने ट्याङ्करहरू कमीले गर्दाखेरि पनि यो एउटा प्रब्लम हो। यो
ट्याङ्कर थप्नुपर्ने आवश्यकता हुँदाहुँदै पनि नेपाल आयल निगमका कर्मचारीले व्यवसायको सिन्डिकेटका कारण नै प्रक्रिया अगाडि बढाउन नसकिरहेको बताउँदै आएका छन्। तर ट्याङ्कर व्यवसायीहरू भने त्यो स्वीकार गर्न तयार छैनन्। ट्याङ्कर व्यवसायी संघ कैलालीका अध्यक्ष मणिराम पाण्डे।
सिन्डिकेटले के हेरेको छैन अब आयल निगम पनि हामीले भन्न बित्तिकै आयल निगमले गर्ने कुरा त हुँदै हुँदैन। उसलाई चाह भएको त उसले तुरुन्तै मागिहाल्छ, हामीले रोकेर रोकिने कुरा पनि होइन।
यसअघि दीपक बोहरा आपूर्ति मन्त्री रहेका बेला धनगढीका लागि ट्याङ्कर थप्ने कुरा चर्चामा आएको थियो। तर यहाँका ट्याङ्कर व्यवसायीले लाखौं रकम उठाएर घुस दिँदै ट्याङ्कर थप्ने निर्णय रोक्न लगाएको स्रोतले जनाएको छ। नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीका अनुसार प्रदेश 7मा पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन 25 देखि 30 वटा ट्याङ्कर थप्नुपर्नेछ।